के बुझ्यो बुझ्यो।
मुखियाले बुझिस भन्दा भन्छ, साथी भाइको कुरा सुनि भन्छ।
बुझे हजुर। बुझे बुझे। ए
मुखियाले बुझिस भन्दा बुझे हजुर भन्छ, साथी भाइको कुरा सुनि बुझे बुझे भन्छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, सधैँ बिन्दास जिन्दगीमा छैन हजुर कुनै पिरा।
ए ओछराको कुखुरा हेर्दा बुझे जस्तो गर्छ, भले वर्ष कुखुरीका बुझे जस्तो गर्छ।
ए के के सुन्छ के के देख्छ खान्छ मनले सोझ्यो, तारा पानी खाई बुझ्न त बुझ्यो के के बुझ्यो बुझ्यो।
ए बुझिस्?
बुझ्यो हजुर बुझ्यो।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो। बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
ए बुढा एकछिन बसौँ न यतै शीतलतिर, तपाईँ पनि बिरामी मान्छे, गाह्रो भयो होला।
किन बुढी, तिमीलाई साह्रै गाह्रो भयो कि क्या हो? त्यसो भए बसौँ त एकछिन यता शीतलमा। ए मलाई पनि अलिक गाह्रै भएको छ, के गर्नु यस्तै।
गर्मी पनि के साह्रो बढेको हो बुढा, अब त दिउँसो बाहिरतिर हिँड्न पनि नसक्ने भइसक्यो।
अब पानी परेको भए गर्मी कम हुन्थ्यो होला, अब पानी पर्न सकेको छैन। अब गर्मी महिनामा गर्मी त यस्तै हो। अब
यो गर्मी महिना लाग्यो कि टाउको दुख्नु सुरु भइहाल्छ, एकछिन घाममा बस्नु सक्ने होइन।
होइन है बुढी, तिमीलाई यो घाममा चाहिँ कसले बस्नु भनेको छ र? बाहिरको काम त यसो बिहान बेलुका गरे पनि भइहाल्छ नि।
होइन, कहाँ चाहिँ राख्यो, भेट्दै भेट्दैन।
दिदी, के खोज्नु भएको? केही हरायो कि क्या?
खै हराएको भनौँ कि नहराएको भनौँ, अलिअलि पैसा राखेको थिएँ, कहाँ राखेँ कहाँ राखेँ। अनि तिमी कहाँ जान लाग्यो?
यत्तिकै साथीकोमा गएर आएको नि दिदी। अनि तपाईँ चाहिँ कता पुगेर आउनु भएको नि?
काममा गएर आएको बाबु, अलिअलि सामान किन्नु थियो, पैसा हेरेको पैसै छैन रहेछ।
खै घरमै छोडेर बिर्सिनु भयो कि दिदी?
खै भाइ घरमै बिर्स्यो कि बाटोतिर खस्यो। ल ल भाइ, म जान्छु ल अहिले।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
थाहा भएर के भयो त, 2-3 घन्टापछि फर्किहाल्छौँ नि।
त्यसो भनेर कहाँ हुन्छ र? त्यो नै जानुपर्छ भन्ने छ र? अरू साथीहरू गइहाल्छ नि।
राम अङ्कलको छोरा जति मिल्ने साथी अरू कोही छैन, एकचोटि राम अङ्कललाई सोधिदिनु न।
खै त्यो जडियाले के मान्ला र, त्यही पनि म सोधिदिन्छु। मैले दाजु नमस्कार गरेँ है, नमस्कार।
नमस्कार नमस्कार।
मैले दाजु, मेरो फुपाजु घर चाहिँ कता पर्यो होला दाजु?
को फुपाज्यू? मैले त भाइलाई चिनेन त।
मैले दाजु, कसको फुपाजु हुनु? मेरो फुपाजु नि, मेरो फुपाजु।
होइन है भाइ, मैले तिमीलाई नै नचिनेपछि तिम्रो फुपाजी चाहिँ कसरी चिन्नु त मैले?
मैले दाजु, हजुरले मलाई चिन्नुहुन्न क्या? मेरो फुपाजु चाहिँ कहाँ बस्नुहुन्छ भनेर सोध्न खोजेको मैले।
के भन्छ यो भाइ, तिमीलाई नै नचिनेपछि तिम्रो फुपाजी चाहिँ मैले कसरी चिन्नु त? होइन यो भाइको खुस्की कि क्या हो?
मैले दाजु, मलाई खुसीको छ भन्नुहुन्छ, तपाईँ चाहिँ खुसी छ क्या?
के भन्नु, कस्तो खालको मान्छे, मुखसुख पड्किने गरी हान्थ्यो कि क्या?
मैले दाजु, कस्तो रिसाउनु भयो क्या, म गएँ।
के तालको खालको मान्छे आउँछ यार, दिमाग खराब गरेर बस्छ।
ए बुढा, भरे चाहिँ चाँडै आउनु है, म जान्छु भन्दा मान्नुहुन्न।
अब तिमी गए पनि म गए पनि कुरा एउटै हो। फेरि अब तिमी घाममा हिँड्यौ भने टाउको दुख्यो भन्छौ, तिमी पनि बिरामी म पनि बिरामी।
ल ल, गाह्रो भयो भने फोन गर्नु नि, अस्तिको जसरी बाटोतिर नबस्नु नि।
ल ल, तिमी पनि घाममा धेरै नहिँड, घरमै बसिराख शीतलमा।
म कहाँ जानु छ र, अलिअलि बारीको काम छ, त्यो त म बिस्तारै गरिहाल्छु नि।
त्यो त भरे बेलुकाखेरि शीतलमा गरे पनि हुन्छ नि। ल अहिले म गएँ है।
ल ल।
होइन, राम दाईको कोठा यता छ भन्थ्यो, कता पऱ्यो कता पऱ्यो? ओ भाइ सुन्नुहोस् न, यो राम दाईको कोठा कता हो?
कुन राम दाई होला? राम भनेर धेरै छन्।
त्यो छ नि तालु खोली खोली छ नि त।
ए त्यो राम दाई? हजुर। त्यहाँबाट सिधै जानु, त्यो फर्स्ट घर छ, त्यही कोठामा बस्नुहुन्छ।
हस्, thank you.
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
केटाहरूले धुरुक्कै रुवाए, बाजेले मार्नै भयो।
दर्शनै मगर भाइ, यो लुकामारीको खेल धेरै भयो। तिमीलाई मात्र कति दुःख दिनु भनेर हामी आफै तिमीलाई नै भेट्न आएको नि।
त्यही त, यो अगाडि पछाडि दौडिनु भन्दा सँगै बसेर सल्लाह गरौँ कि भनेर आएको नि मगरजी।
होइन, यो केटाहरू बोलाइ के हो? हिजो अस्तितिर डराएर भाग्ने मान्छे आज त आफै भेट्न आएछ त।
के भयो मगर भाइ, यसरी अचम्म मान्नु पर्दैन। हामीले धेरै सोचेर तिमीलाई भेट्न आएको।
साला हाम्रो एरियामा आएर हामीलाई नै दुःख दिने? यो काठमाडौँ काठमाडौँ बुझिस्?
होइन, किन समाउनु भएको तपाईँहरूले मलाई? छोड्नुहोस्।
तिमीलाई नसमाधै कुकुरलाई समात्नु त। हिजो अस्ति हामीलाई लखर्दा लखर्दै खुब मजा आयो होला नि होइन?
केटा हो, यहाँ धेरै बोलेर काम छैन, बरु जाउँ।
आमैले नि दिजु, कता हिँड्नु भएको टुई टुई पारेर?
बाटै बाटो जान लागेको नि, जाने हो र सँगै?
आमैले नि दिजु, के साह्रो भन्नुभएको हो क्या, लाजै लाग्ने गरी।
ल, यसमा लाज मान्नै पर्ने कुरा के छ र? मैले त भएकै कुरा पो गरेको त, किन लाज मान्नु पर्यो?
आमैले नि दिजु, तपाईँले नै भन्नुहुन्छ भने त नजाने त कुरै भएन नि दिजु।
चुप लाग तिमी, मैले त के के नै सोध्न लागेको होला भनेको त मस्किन पो थाल्छ, त्यो पनि केटा मान्छे भएर।
आमैले नि दिजु, नरिसाउनु न क्या, म यस्तै छु त के गर्नु?
तिमी जस्तो सुकै भए पनि मलाई के भयो त, कस्ता कस्ता मान्छे पनि भेट हुन्छ बाटोमा।
म यस्तै छु क्या मरी।
राम दाइ, भाउजू त हिँड्दै पो आउँदै हुनुहुन्छ त, यसलाई के गर्ने अब?
यसलाई म यतै लुकाउँछु, तिमीहरू भाउजूलाई केही कुरा गरेर उता फर्काइदिऊ। ल।
होइन ए भाउजू, आज त कता हिँड्न लाउनु भएको, चिटिक्क परेर कति राम्री देख्नु भएको।
किन अरू बेला चाहिँ देखेको थिएन र कि तिमी जस्तै झोले भएर हिँडेको देख्यौ?
नरिसाउने के भाउजू, राम्रो मान्छे यसरी रिसाएको सुहाउँदैन कि?
होइन, आज तिमीहरूलाई के भएको छ? खुब मेरो तारिफ गर्दै पो बोलिरहेछौ त, केही काम त बिगारेनौ? अनि रामदाई खोइ त?
खोइ त्यही रामदाई नभेटेर त हामी पनि खोज्दै हिँडेको नि भाउजू।
त्यही त भनेको, सबै कुरा भन्न मिल्दैन कि भाउजू।
खै म त तिमीहरूको कुरै बुझ्न सक्दिनँ, गएँ म।
ल ल भाउजू।
के ल ल भन्दा त उता लुगाइ लिँदैन रामदाईले।
यतिखेरसम्म त जाउँ।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
आमा, के भयो तपाईँलाई, किन यसरी बाटोमा बस्नुभएको?
पसलसम्म गएर आएको नि नानी, गर्मीले हिँड्न नसकेर यसो शीतलतिर बसिरहेको। अनि नानी चाहिँ कहाँ गएर आएको नि?
साथीकोमा जान लाग्यो आमा, आज घरमा काम पनि थिएन, घरमा बसिराख्न अल्छी लाग्यो, त्यही भएर।
ए हिँड न त मसँगै, आज बुवा पनि हुनुहुन्न घरमा, कुरा गर्दै बसौँला नि।
हुन त हुन्थ्यो आमा, साथीलाई पनि आउँछु भनिसक्यो, बरु भरे फर्किँदा पस्छु नि है।
ल ल हुन्छ नानी।
ल ल अहिले गएँ ल आमा।
होइन हौ, यो केटाहरू कहाँ गएछ यार? अस्ति भर्खर त्यत्रो सल्लाह गरेको।
होइन हौ विष्णु भाइ, एक्लै बोल्दै हिँड्नु भएको छ त, के भयो नि?
त्यस्तो के होइन बुवा, साथीहरूसँग भेट्नु थियो, कता गएछ भनेर नि।
ए आजभोलि त भेटघाट पनि हुँदैन, अनि घरमा बाबुहरू सबैलाई सन्चै छ त?
ठिकै छ बुवा, आजभोलि कामले गर्दा कहीँ निस्किनु पाएको छैन। बरु हजुरको स्वास्थ्यलाई कस्तो छ नि आजकल?
ठिकै छ मलाई पनि।
ल ल बुवा, म अहिले लाग्छु, साथीहरू कतैतिर कुर्दै होला।
ल ल हस्। ए बाबु, किन रुँदै हिँडेको?
बुवाले पिटेको,
बुवाले पिटेको? किन, के काम बिगार्यो र?
साथीहरूसँग खेल्नु गयो भनेर।
ए अनि साथीहरूसँग खेलेर बरालिनु हुन्छ त? तिम्रो लागि भनेको हो नि त, साथीभाइहरूसँग खेल्नु हुँदैन, बरालिनु हुँदैन, घरमै बस्नुपर्छ, ज्ञानी भएर पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। ल हिँड, म तिम्रो बुवालाई सम्झाउँछु है। ल जाउँ।
मैले नि दाजु, तपाईँ त अस्ति बाटोमा ठोकिने दाजु होइन र भने।
खै मलाई थाहा भएन कहाँ हाम फालेको, झन्नै लाग्यो यहाँ मलाई। कहीँ कतै चोट लागेर तिमीलाई?
मैले नि दाजु, लाग्न त लागेको थियो, खै कसरी पो भनौँ।
होइन ए भाइ, तिमी केटा हो कि केटी हौ, मलाई त बुझ्नै गाह्रो पर्यो त।
मैले नि दाजु, खै कसरी भन्नु त, बरु तपाईँ आफै भन्नुहोस् न, म कस्तो लाग्छ तपाईँलाई?
खोइ कस्तो कस्तो केटा हो कि केटी हो मैले देखाएको छैन। यसो बोली सुन्दा त दुइटै हो जस्तो लाग्छ मलाई। अहिले हतार छ, म गएँ।
आमैले दाजु, कस्तो दाजु हो क्या, कुरै नसकिकन हिँडिहाल्नुभयो। बाई, म पनि जान्छु।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
सबिन, किन बाटोमा एक्लै बसेको? आज स्कुल गएन?
गएन नि दिदी, आज अलि सन्चो लागेको थिएन। अनि तपाईँ चाहिँ कता गएर आउनु भएको नि?
साथीकोमा गएर आएको हो, अलिकति काम थियो। अनि सन्चो नभएको मान्छे यसरी बाटोमा बसेर हुन्छ त?
घरमा पनि एक्लै त हो नि दिदी, आमा बुवा पनि हुनुहुन्न, कता जानुभएको हो कुन्नी?
सन्चो नभएको मान्छे यसरी बाहिर हिँड्नु हुँदैन है, यस्तो गर्मी छ, जाउँ हिँड घर।
नमस्ते बुवा।
नमस्ते नमस्ते।
बुवा टाढै गएर आउनुभएको जस्तो छ नि।
त्यस्तै भनौँ, भेट्न भएको नि धेरै भयो। अनि आमालाई कस्तो छ नि?
आमालाई ठिकै छ।
ए ल ल, सोधेछ भनिदिनु है। अहिले म जान्छु ल बाबु।
बुवा, यो बाटो जानुभन्दा उताको बाटो जानुभएको भए राम्रो हुन्थ्यो।
किन र बाबु, यो बाटो नराम्रो छ र? राम्रै छ त यो बाटो।
बिहानसम्म त ठिकै थियो ठुलो बुवा, अहिले चाहिँ पानी परेर हिलै हिलो भइरहेको रहेछ।
ल ल, त्यसो भए म पनि यही बाटो जान्छु, तिमीहरू पनि जाउँ हिँड।
होइन होइन बुवा, अहिले अब रामदाईहरू पनि आउँदै हुनुहुन्छ, हामी अहिले एकछिनमा आउँला, तपाईँ बिस्तारै जाँदै गर्नुहोस्।
ल त ल, म जान्छु है त। ल।
होइन हो दाजु, साह्रै गाह्रो पो भयो त हौ, एकछिन खोलिदिनु मिल्दैन भनेको।
साला के को गाह्रो भयो तँलाई? हात मात्रै बाँधे त हो नि, अरू बाँधे छ र?
त्यस्तो होइन कि दाइ, खोल्नु पर्ने हात नै बाँधेर राखेपछि अरू ठाउँमा गाह्रो हुँदैन भनेको।
हो, यसरी बुझ्ने गरी भन न मुला, म खोलिदिइहाल्छु नि। बरु सहमतिमा चाहिँ आउनुपर्छ नि फेरि। यति तिमी वचनको पक्का मान्छे हो भने म खोलिदिन्छु, तर तिमी भाग्यौ भने म जति नराम्रो मान्छे चाहिँ कोही हुने छैन।
भाग्दिनँ के दाइ, भाग्दिनँ, वचनको पक्का भयो।
ल ठिक छ, म खोलिदिन्छु, तर भाग्ने चाहिँ होइन नि। ल उठ, ल बस त्यहाँ। ओइ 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 ओइ।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो। बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
लौ है आयो है आयो हजुरको घर पसलमा सैलुङ मसला उद्योग मार्फत सस्तो, शुद्ध र स्वादिष्ट मसला, हरेक किसिमको मसला, नेपालकै लोकप्रिय मसला। सञ्चालक राजु तामाङ, बनेपा 4 काभ्रे। सम्पर्कको लागि मोबाइल नम्बर 9849217226, 9801309236। मसला चाहिएमा र घर पसल र अन्य भोजभतेरको लागि चाहिएमा सम्पर्क नम्बर 9849217226, 9801309236। साथै काभ्रे, भक्तपुर, ललितपुर र काठमाडौँ जुनसुकै ठाउँमा डेलिभरीको सुविधा पनि रहेको छ। मौकाको फाइदा उठाउनुहोला। फेरि पनि नबिर्सिनुहोला, सैलुङ मसला उद्योग।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।